हाम्रो नेपालको घोडाघोडी नगरपालिकामा चाहिँ धेरै पर्यटकहरूको चाहिँ अहिले यो नसा सेवन गर्ने हैन, नराम्रो कुलतमा फसेकाहरूको ग्याङले चाहिँ घोडाघोडी नगरपालिकाको जङ्गलमा चाहिँ अतिक्रमण गर्न खोजेको र त्यहीँ बसोबास गरिरहेका धेरै दिनदेखि भन्ने कुरा चाहिँ बाहिरिरहेको छ। यो पुलिसले चाहिँ अब उनीहरूलाई आफ्नो कागजी रूपमा चाहिँ घर फर्काउने के के गर्ने काम गरिरहेको छ। यो फुटेज हेर्नुहोस्।
How many incidents are there? Approximately. But you have to take the permission from the respective organization.
हम आपसे अब वही प्रोसेस हम कर सकते हैं, जो भी 7 दिन के लिए आपको process करना है हम कर सकते हैं।
नहीं, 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 you have to take the information from, I have already told you, from Department of Forest, Department of Tourism. Yeah?
आप हमको सपोर्ट हम आपका चाहिए इसके लिए 7 दिन सर।
नहीं, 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 you have to, I have already told you.
Positively कैसे कर सकते हैं,
प्रोसेस आप आने के पहले होता है कि बैठ के पीछे प्रोसेस होता है?
लेकिन अभी जो हुआ हम आगे कैसे बढ़ सकते हैं उसके लिए हम सोच सकते हैं। सर आप अथॉरिटी हो यहाँ पर, तो मैं आपसे रिक्वेस्ट कर सकता हूँ।
अब नहीं
क्या फॉर्मेलिटीज हम कंप्लीट कर सकते हैं सर? 7 दिन की बात है सर, इतने दिन तक अगर
You have to make anything 24 hours, within 24 hours.
So, but what exactly happened?
This issue is in the national, international media.
But what exactly happened, sir?
Yeah.
What is the issue, sir?
Without taking any permission, certain group of people from different country of people, they are doing illegal activities in the forest of
rainbow gathering पहले भी हुआ है नेपाल में और इस बार भी हुआ है।
So we were in Ramaroshan, it was also international news.
हाँ,
We were last year in Butwal, and they said, and nothing illegal that we are.
सब हर बार ये होता है। Positive, nothing illegal, you can check.
घुमाएंगे, क्यों नहीं घुमाएंगे? अपना देश में हम नहीं घुमाएंगे।
अहिले आएर रवि लामिछानेले सबै कुरा नभए तापनि केही कुरा चाहिँ खोल्नु भएको छ हैन। उहाँले बोल्नु अगाडि चाहिँ पाथिभराको दर्शन लिएर चाहिँ हैन के बोल्नु भएको छ त, उहाँको यो अभिव्यक्ति हेर्नुहोस्।
एकदम नजिक आउँदैछ। अहिले मैले बोल्यो भने दुई तिहाईको सरकारलाई गाह्रो पर्ला, म बोल्यो भनेर गाह्रो भयो होला, त्यस कारणले मलाई बोल्न नलगाउनुहोस्। अहिले जब बोल्ने समय आउँछ त्यसपछि धेरैको बोल्ती चाहिँ बन्द हुन्छ, यति चाहिँ म भन्न सक्छु।
रविजीले बोल्न मिल्दैन भन्दा भन्दै केही दिन अगाडि बोल्नु भएको अभिव्यक्ति बडो चासोको विषय बनाइयो क्या। रवि लामिछाने चाहिँ राजावादी रहेछ भनेर चर्चा गरियो, हजुर नबोल्दै गर्दा के हो खास रासोपाको?
म आवेग उत्तेजना मा छैन, किनभने मुलुक एउटा गम्भीर अवस्थामा आएको छ।
हजुर हजुर हजुर,
एउटा जिम्मेवार राजनैतिक दलका हिसाबले र नेपाली जनताले एउटा आशा र भरोसाका साथ हेरेको एउटा दलका हिसाबले, त्यसको नेतृत्वकर्ताका हिसाबले म कुनै आवेगमा या उत्तेजनामा अभिव्यक्ति दिने पक्षमा अहिले छैन। त्यसकारणले मलाई थाहा छ तपाईँहरूको प्रश्नको आशय र त्यसले कुन अर्थ लाग्छ भन्ने कुराको पनि म एकदम जानकार छु। त्यसकारणले म फेरि पनि यहाँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यो देशको भविष्य मेरो पुस्ताको, तपाईँ हाम्रो पुस्ताको हातमा आउँदैछ। त्यसकारणले एकदमै गम्भीर हुने समय हो।
होइन यति मात्रै बताइदिनुहोस् न रविजी, हजुरले राजावादीहरूको समर्थन गरेको हो कि भनेर मात्रै।
म तपाईँलाई हेडलाइन दिन्न, चिन्ता नगर्नुहोस्। म लाइफ लाइनको कुरा गर्दैछु, तपाईँ हेडलाइनमा चिन्तित हुनुहुन्छ। यो हेडलाइनमा चिन्ता गर्ने कुरा होइन, यो बाँड्ने कुरा होइन, यो के कुरा को कसको पक्ष र विपक्षमा गयो भन्ने कुरा होइन। दुई तिहाईको सरकार छ, म त्यही भन्न अस्ति पनि भनेको थिएँ मैले, यो दुई तिहाईको सरकारले देशका तमाम समस्या समाधान गर्नुपर्ने थियो नि त, उसले के बाचा गरेको थियो? म एउटै कुरा स्मरण गर्छु तपाईँलाई, मैले पार्लियामेन्टमा के भनेको थिएँ, जब दुईटा ठूला राजनैतिक दलहरू बिना कुनै विषम परिस्थिति मिल्छन् भने त्यसबाट उत्पन्न हुने परिस्थिति कति भयावह हुन्छ तपाईँहरूलाई अन्दाज छ भनेर मैले भनेको थिएँ नि। अहिले म तपाईँलाई त्यही स्मरण गर्नको लागि अनुरोध गर्न चाहन्छु। म अहिले सरकारले नाङ्गिएको हुनाले लाज छोप्नका लागि अहिले अदालतहरूमा घुमिरहेको सरकारको लाज छोपिदिनु पर्नेछ, म ठाउँ ठाउँमा पुग्नु पर्नेछ। समय आउँदैछ चाँडै नै, म सबैलाई तयार हुनको लागि भन्न चाहन्छु, get ready for the revolution, get ready for the revolution.
यो व्यवस्थामाथि नै
है।
अब यो प्रक्रियामा म अझै बाँकी छ, तपाईँले थाहा पाउनुभयो 4वटा अदालत गएँ, अझै एउटा अदालत बाँकी नै छ। त्यसपछि फेरि उच्च कता कता यो मुद्दा नै मुद्दा चलिरहेको छ अवस्था भएको हुनाले अहिले मैले भन्नुपर्ने कुराहरू धेरै छैन केही पनि, तैपनि मैले सम्पूर्ण चितवनवासीहरूलाई केही कुराहरू भनेको पनि छु। त्यस कारणले अहिले सबै प्रक्रियाहरू सकौँ, त्यसपछि भन्ने कुराहरू कति छन्, महसुस भएका कुराहरू कति छन्, त्यसलाई थाती राखौँ। यति नै भन्छु। धेरै अहिले भन्नुपर्ने कुराहरू नै छन त धेरै छन्, तर समय अहिले भएको छैन। समय आउँछ, केही चिन्ता नगर्नुहोस्, केही चिन्ता नगर्नुहोस्। हस् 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 हस्, धन्यवाद सबैलाई। हस् हस् हस्, भयो अब है, हस् त, ल ल, सबैलाई धन्यवाद है त, गुड नाइट। हस्।
एउटा शिक्षकले चाहिँ दरबार स्क्वायर क्षेत्र चाहिँ अवलोकन गर्दा हैन, उहाँले चाहिँ बालेन शाहबारे के कुरा चाहिँ जताउनु भएको छ त, यो भिडियो पनि हेर्नुहोस्।
मैले यहाँ बालेनको गुणगान गाएँ भने तपाईँहरूले पछाडिको मन्दिर पनि बालेनले बनाएको भनेर चाहिँ कमेन्ट गर्नुहुन्छ होइन। तर वास्तवमा एकपटक तपाईँहरू यो दरबार स्क्वायरदेखि लगायत न्यू रोडदेखि लगायत काठमाडौँका अधिकांश ठाउँहरू तपाईँहरू घुम्नुहोस्। मैले अघि नै भनिसकेँ, अर्को भिडियोमा पनि भने, देश बनाउने हो भने बालेन जतिका 10 जना नेता चाहिँ चाहिन्छ यो देशलाई। प्रत्येक पार्टीमा भयो भने, युवा नेताहरू भयो भने देश चाहिँ बन्दो रहेछ। हेर्नुहोस् कस्तो सफा छ। पहिला पहिला हामी लगभग 12-15 वर्ष अगाडि आउँदाखेरि यहाँ फोहोरले टेकिसक्नु हुँदैन थियो। अहिले ल हेर्नुहोस् कस्तो सरर सफा। ल हेर्नुहोस् त यहाँको वातावरण कस्तो खालको देखिन्छ। ल हेर्नुहोस् मित्रहरू।
साथीहरू, अहिले चाहिँ हाम्रो यहाँ नेपालमा चाहिँ के के भइरहेको छ हैन, विद्यार्थी सङ्गठनभित्र चाहिँ कुटपिट हैन, हाम्रो सरकारी संरचनाहरू जस्तै हैन, कुर्सीहरू तोडफोड धेरै के के भइरहेका छन्। त्यसबारे चाहिँ यो झडपको भिडियो फुटेज पनि हेर्नुहोस् र राष्ट्रिय स्वतन्त्र पार्टीका माननीयहरूले पनि संसदमा यो कुरा पनि उठाउनु भएको छ, त्यो पनि हेर्नुहोस्।
सम्माननीय सभामुख महोदय, देशैभरि उच्च शिक्षा हासिल गर्ने शैक्षिक संस्थाहरूमा यति बेला सोभी चुनावको ताण्डव चलेको छ। युवा विद्यार्थीहरूको काटाकाट गरिरहेका छन्, टाउको फोराफोर चलिरहेको छ, दर्जनौ क्याम्पसहरू तालाबन्दी भएको छ, भौतिक संरचना तोडफोड गरी व्यापक क्षति पुर्याइएको छ। विद्यार्थी सङ्गठनका माउ पार्टीहरू च्यासलबाट, सानेपाबाट, पेरिस डाँडाबाट विद्यार्थीलाई लडाउँदै, भिडाउँदै, उक्साउँदै गरिराखेका छन्। सम्माननीय सभामुख महोदय, युवा पुस्तालाई पक्ष र विपक्षमा भिडाएर घृणाको राजनीतिका लागि अब्बल तालिम दिँदैछन्। सम्माननीय सभामुख महोदय, शैक्षिक क्यालेन्डरको हालत के छ? 4 वर्षको कोर्सलाई 7 वर्षसम्म लागेको जग जाहेर छ। यो चुनाव सकिए पछाडि अझै रोचक घटनाहरू शैक्षिक संस्थामा हुन्छ। सम्माननीय सभामुख महोदय, त्यो भनेको सोभियु जिते पश्चात आफ्नो दलमा आबद्ध यदि क्याम्पस प्रमुख छैन भने उसका राजीनामा मागेर अनेक हत्कण्डासँग शैक्षिक संस्था फेरि बन्द गरिन्छ। अर्को हुन्छ सम्माननीय सभामुख महोदय, शैक्षिक संस्थाभित्र भएका भौतिक संरचना निर्माणमा अनुचित लाभका लागि गजबसँग रोचकसँग हस्तक्षेप गरिन्छ। सम्माननीय सभामुख महोदय, सञ्चालक समिति बन्दै गर्दा शैक्षिक संस्थाहरूको त्यहाँ हस्तक्षेप गरिन्छ। सोभियु छात्रवृत्ति कोषको दुरुपयोग गरिन्छ। सम्माननीय सभामुख महोदय, दलीयकरण गर्नका लागि बनाइएका भातृ सङ्गठनहरू कसरी दुरुपयोग गरिएका छ, युवालाई कसरी भिडाइया छ, इतिहास साक्षी छ। सम्माननीय सभामुख महोदय, दलीयकरणको अर्को उदाहरण र नमुना प्रस्तुत गर्न चाहन्छु। देशैभरिका सङ्घ संस्थाहरू, वन उपभोक्ता समिति, स्कुल सञ्चालक समिति, खानेपानी उपभोक्ता समिति, सञ्चालक समितिहरू ओडाध्यक्ष नपाएका आफ्ना पार्टीका सदस्यलाई त्यहाँ पुर्याइन्छ। मेयरको टिकट नपाएकाहरूलाई ठ्याक्कै वनमा, वन त भन्सार जस्तै छ क्यारे। अनि जिल्ला स्तरीय पार्टीको संयन्त्रले वन माओवादीलाई, स्कुल काङ्ग्रेसलाई, खानेपानी एमालेलाई मजासँग भागभन्डा हुने गरेका छ। कतिसम्म त तराईको जिल्लामा स्कुल सञ्चालक समिति भन्दा गोली चले आइन। मैले अर्को समाचार नै सुनेको थिएँ, घाटसम्म नि पुगेछ, घाट व्यवस्थापन समिति भन्दा नि लुछाचुँडी चलेको छ अरे अहिले त। रोचक कुरा, यो किन होला, यो के कारणले होला? किनकि यसै गरी दलीयकरण गरेर आफ्ना कार्यकर्ताहरूलाई तत्त संस्थामा राखे पश्चात केन्द्रीय राजनीतिमा हुने बेइमानी लुकाउन पाइन्छ, सरकार सञ्चालनका बखत आफ्नो असक्षमता ढाकछोप गर्न पाइन्छ, भ्रष्टाचारका काण्डहरू थामथुम पार्न पाइन्छ अनि सरकार सञ्चालनमा मन लाग्दी गर्न पाइन्छ। किनकि तल्लो स्तरमा कार्यकर्तालाई यसरी भर्ती गरे पश्चात बोल्न कोही बोल्दैन। अरू के के पाइन्छ? संवैधानिक नियुक्ति जथाभावी गर्न पाइन्छ, नियामक नियुक्ति मनलाग्दी गर्न पाइन्छ, आयोग र राजदूत नियुक्तिमा सेटिङ गर्न पाइन्छ, किनकि तलका कार्यकर्ता बोल्दैनन् जसलाई सङ्घ संस्थामा आबद्ध गरिएको छ। सम्माननीय सभामुख महोदय, स्थानीय निकायमा हुने 51% भ्रष्टाचार, त्यो भ्रष्टाचारको भण्डाफोर किन भइराखेको छैन? यही दलीयकरणका कारण, भातृ सङ्गठनका कारण र ती भातृ सङ्गठनहरूको ढाकछोपका कारणले गर्दा स्थानीय निकायको भ्रष्टाचारका मुद्दाहरू ओझेलमा परेका छन्। सम्माननीय सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टीको भातृ सङ्गठन छैन, बनाउँदैन, नबनाउने नीति छ। यसको मतलब तपाईहरूको भातृ सङ्गठनले गरेको यो अराजकताको भण्डाफोर राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ। सम्माननीय सभामुख महोदय, देशैभरिका आम नागरिक, आम दाजुभाइ दिदीबहिनीहरूलाई म आह्वान गर्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीको दलीयकरण विरुद्धको, यो दलीयकरण विरुद्धको भण्डाफोर अभियानमा तपाईहरूले साथ दिनको लागि हार्दिक अपिल गर्न चाहन्छु। साथै सिंहदरबारको झ्यालैबाट त्यो ताण्डव मचिएका कलेजहरू देखिन्छ, तालाबन्दी भएका कलेजहरू देखिन्छ, विद्यार्थी काटाकाट गरिएको कलेजहरू देखिन्छ। यो सरकार सञ्चालकहरू, यो सरकारका गृहमन्त्री, शिक्षा मन्त्रीले के देख्नु भएको छैन अथवा व्यवस्था गर्नु भएको छ? म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु, शिक्षा मन्त्रीको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु, गृहमन्त्रीको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। तालाबन्दी भएका कलेजहरू तुरुन्तै खोलियोस्, तुरुन्तै खोल्ने पहल गरियोस्।
एउटा गम्भीर कुरा चाहिँ के छ भने केपी बाले चुच्चे नक्सा चाहिँ मैले बनाएको होइन, पहिला चाहिँ थिएन भन्ने जस्ता कुरा गरिरहँदा एउटा माननीयले चाहिँ सांसदमा यस्तो कुरा उठाउनु भएको छ कि दार्चुलाको पारिपट्टिको साइड चाहिँ तपाईँले अवलोकन गर्नुभएको छ कि छैन? चुच्चे नक्सा त मैले बनाएको हो भन्नु त भयो, तर हाम्रा नेपाली जनताले चाहिँ भारतको बाटो अपनाउनु परेको र कहिले ध्यान दिनुभएको छ कि छैन भनेर चाहिँ कुरा उठाउनु भएको थियो। हाम्रा नेपाली जनताले धेरै शास्ति खेप्नु भएको छ भन्ने कुरा उठाउँदा चाहिँ प्रधानमन्त्रीले के जवाब दिनुभएको छ यो पनि हेरि नै हाल्नुहोस्।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यू, अलि भर्खरै प्रधानमन्त्रीज्यूले भने जस्तै त्यही नक्साको त्यही चुच्चे नक्सामा हामीले ल्यायौँ भनेर प्रधानमन्त्रीज्यूले त्यो बेला ल्यायौँ भनेर प्रचार प्रसार पनि भयो र हामी सबैजना खुसी पनि थियौँ र गर्वित पनि थियौँ कि हामीले आफ्नो भूभाग पायौँ भनेर। तर अहिले आएर त्यहाँका नागरिकसँग भेट्दा र त्यहाँका नागरिकका डकुमेन्ट्रिजहरू सुन्दा हेर्दा र न्युजहरू हेर्दाखेरि चाहिँ त्यहाँका नागरिकलाई नेपाली हुनुमा कुनै पनि गर्वित फिल छैन। उनीहरूले भन्छन् हामीलाई नेपाल सरकारले के दिएको छ, आफ्नै गाउँ घरमा जानलाई भारतको बाटो हिँड्नुपर्ने नेपाल सरकारले हामीलाई के दिएको छ? महँगाई छ, हामी यहाँ कति महँगाईमा बसेका छौँ। हाम्रो व्यथितिको विषयमा त्यहाँ काठमाडौँको राज्यमा बसेको त्यो सरकारले नभनिदियोस् हामीलाई हामी नेपाली हौँ भनेर। हामीलाई बाटो छैन, हामी भारतको बाटो भएर आफ्नो गाउँ घरमा जाँदैछौँ।
मान्य सदस्य, तपाईँको व्याख्यामा जाने हो कि यो प्रश्न राख्ने हो?
प्रश्न नै हो सभामुख महोदय, प्रधानमन्त्रीज्यूलाई त्यहाँको नागरिकको
त्यसैले व्याख्यामा गर्ने हो भने तपाईँले समय लिएर कति व्याख्या गर्ने त्यो गर्नु पर्यो।
प्रश्न नै हो सभामुख महोदय।
ल, प्रश्नमा हो भने तपाईँ प्रश्न जे हो त्यो वाचनमा जानुहोस्।
र त्यहाँका नागरिकले आफ्नो गाउँ घर जानलाई कहिले नेपालको बाटो प्रयोग गर्न पाउने हुन्? सँगै कर्णालीको राजमार्गको विषयमा कर्णालीको राजमार्ग नै छैन र त्यहाँको जुन बाटो छ त्यो पनि मापदण्डको विपरीतमा छ, जसलाई मृत्यु मार्गको नाममा भनिन्छ। र हामीले पनि कर्णालीवासी, मेरो कर्णालीका नागरिक र नागरिकले हामीले कहिले राम्रो बाटो प्रयोग गर्न पाउँछौँ? दोस्रो प्रश्न, प्रधानमन्त्रीज्यू हालसालै जुम्ला जानुभएको थियो कर्णाली प्रतिष्ठानको दीक्षान्तरणमा।
त्यहाँ त्यही प्रतिष्ठानमा एउटा एमआरआई मेसिन पनि छैन प्रधानमन्त्रीज्यू, युएसजी मेसिन छैन। त्यही कर्णाली प्रतिष्ठान जसले नेपालको 13 जिल्लालाई सुविधा दिन्छ, त्यही प्रतिष्ठानमा चरम चरम व्यथिति भएको छ। त्यो प्रतिष्ठानले कहिले न्याय पाउँछ र हामी कर्णाली बासिन्दाले कहिले सुलभ स्वास्थ्यको सुविधा पाउँछौँ र यो त्यो कर्णाली प्रतिष्ठानले एमआरआई मेसिन जस्ता कुनै पनि सामग्रीहरू पाउँछ कि पाउँदैन, त्यो पनि प्रश्न भनिदिनु होला। धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
सम्माननीय सभामुख महोदय, मान्यज्यूले उठाउनु भएको प्रश्न अलिकति त अघिल्लैमा गइसकेको छ, त्यसमा दोहोऱ्याइरहनु परेन। र अझै पनि धारचुलाका मान्छे अब आफ्नो घर जान भारतको बाटो भएर जानुपर्ने अवस्था छ। धारचुला भनेको दार्चुलाको पारिपट्टि भन्नुभएको हो। दार्चुलाको सदरमुकाम खलङ्गाबाट उत्तरपट्टि नेपालका छाङ्ग्रू लगायतका गाउँहरू छन्। नेपाल सरकारलाई थाहा छ छाङ्ग्रू जानका लागि बाटो रहेनछ। यो अहिले बाटो नभएको होइन, इतिहासदेखि नै थिएन। अहिले त्यस सम्बन्धमा तत्कालका लागि अर्को देशको बाटो भएर जान नपरोस्, आफ्नो देश आफ्नै बाटोबाट जान पाइयोस् भनेर त्यहाँका जनताहरूले माग राख्नु भएको बमोजिम त्यहाँ अहिले तत्कालका लागि कति बजेट चाहिन्छ भन्दा 5 करोड बजेट चाहिन्छ। त्यति भयो भने हामी बाटो घोडेटो बाटो बनाउन सक्छौँ र त्यो घोडेटो बाटोले पारिपट्टि गएर जानु पर्दैन। त्यसो भएर हामीलाई यता घोरेटो बाटो बनाउन सहयोग गरियोस् भनेर उहाँहरूले भने बमोजिम 5 करोड रुपियाँ निकासा गरेर अहिले आफ्नै देशबाट आफ्नो भूभाग जाने बाटो धमाधम निर्माण भइरहेको कुरा म मान्यजीलाई अवगत गराउन चाहन्छु। कर्णाली प्रदेश एउटा दुर्गम प्रदेश हो र त्यहाँ सेना मार्फत सबै सदरमुकामहरूमा बाटो पुर्याउने र पक्की बाटो पुर्याउने काम भइरहेको छ। पहाड फोर्ने, चट्टान फोर्ने कामहरू भइरहेका छ, नभएका ठाउँमा पुलहरू हाल्ने काम भइरहेका छ, बाटोलाई कच्ची मात्रै होइन पक्की बनाउने काम भइरहेको छ। यी कुराहरू मान्यजीले जानकारी लिनुभयो हुन्छ त्यहाँका मानिसहरूबाट। यो ब्रह्मदेवदेखि झुलाघाट, दार्चुला, टिङ्कर सडक यसका लागि यो 43 किलोमिटर सडक निर्माण भइरहेको यो तुषार पानीदेखि टिङ्कर नाकासम्मको कुरा मैले अघि अवगत गराउन छुट्यो होला। जे होस् यो बाटो बन्दै गरेको कुरा नेपालै भएर हिँड्न पाउने सुविधा बनाउने प्रयासमा सरकार काम गरिरहेको कुरा मैले बताएँ। अरू बाटाहरूको सन्दर्भमा पनि दुर्गम जिल्ला हो, त्यसकारण पहिले ट्र्याक खोल्दैखेरि बाटो चाहिँ एकदम डबल ल्यान्डको राम्रो सुविधा सम्पन्न बाटो बनिसक्छ होइन, कहीँ भर्खर ट्र्याक खुल्दैछ, कहीँ भर्खर काम हुँदैछ। त्यसकारण जे होस् ट्र्याक खुलेर गाडी हरेक सदरमुकाम पुग्ने खालको प्रबन्ध अहिले मिलेको छ। अस्थायी पुलहरू निर्माण गर्ने कामहरू पनि भएका छन् र दुर्गम ठाउँहरू चाहे त्यो महाकालीका बझाङ होस् अथवा बाजुरा होस्, त्यस्ता दुर्गम ठाउँहरू अथवा बुढी नन्दा, अर्को नन्दा यी नदीहरू आउन्, यिनीहरूमा बेली ब्रिज राख्नेदेखि लिएर कर्णालीका बाटाहरू र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान भर्खर खुलेको हो, त्यसलाई भर्खरै अपग्रेड गरिएको हो र त्यहाँ सुविधाहरू कम भएका हुन सक्दछन्, तर त्यसलाई हामीले कुनै विकृति भन्न त मिल्दैन, त्यसमा न्यूनता भन्नुपर्छ। त्यो न्यूनताहरू क्रमशः पुरा गर्ने दिशामा सरकारको ध्यान गएको छ र सरकार त्यसमा एमआरआई सहितका विशिष्ट सेवाहरू प्रवाह गर्नका लागि ध्यान दिइरहेको छ। र त्यसै गरेर के कर्णाली वेतन कर्णालीमा त्यसको शाखा विस्तार गर्नेदेखि लिएर अरू कामहरू त्यो दोलखा के अरे दैलेख जिल्लाको वेतन कर्णाली, कर्णाली नदीको किनार, त्यहाँ पनि हस्पिटल विस्तार गर्ने कामहरूमा सरकार योजनाबद्ध ढङ्गले लागिरहेको कुरा म यहाँहरूलाई मान्यजीलाई अवगत गराउन चाहन्छु। धन्यवाद।